हाम्रो आन्दोलन, हाम्रो पर्जापट्टाको आन्दोलन, जो जतिको जति जमिन छ त्यति पर्जापट्टा दिनुपर्छ। 102 दिनको बादमा लम्ब्युको अनसन आज हामी स्थगित गर्न, हाम्रो एरिया र एलटिए को लागि हामी एलसीलाई प्रेसर दिनेछौँ, किनभने पिएफ अफिसले जब काम गरिरहेको कमानको भविष्य, श्रमिकहरूको एउटा इज्जतसँगको जिन्दगीको सुनिश्चित, किनभने हामी सङ्घर्षमा उभिने युनियन हो, हामी मालिकको पुच्छरे होइन, हामी श्रमिकको पक्षमा हाम्रो आन्दोलन भने जारी हुनेछ।
हाम्रो स्थगित गरेकोले
किनभने आन्दोलनको एउटा पाटा मात्रै हो हाम्रो अनसन, हाम्रो आन्दोलनको अरू।
आज हजुरहरूले लंगभिउ चियाबारीको अनसनलाई स्थगित राखेर उठाउनु भइरहेछ, यसबारेमा जानकारी गराइदिनुहोस् न।
नमस्कार, म सुमेन्द्र तामाङ, हिल प्लान्टेसन इम्प्लोइज युनियनको जेनरल सेक्रेटरी र मेरो साइडमा सेमिका लामा, हिल प्लान्टेसन इम्प्लोइज युनियनको कोअर्डिनेटर र हाम्रो यहाँनिरको जिल्लाको मेम्बर, जिल्ला हाम्रो कमिटीको मेम्बर। हामी आज दुईजना बसेर लम्ब्यु आन्दोलनको पक्षबाट, लम्ब्यु हिल प्लान्टेसन इम्प्लोइज युनियनको युनिटको पक्षबाट तपाईँहरू समक्ष यो प्रेस वार्ता गर्न आइरहेका छौँ। हुनेछ। हामी एएलसी, एडिसनल लेबर कमिसनर, उहाँहरूलाई हाम्रो धरनाहरू, हाम्रो डेपुटेसनहरू, हाम्रा विभिन्न प्रकारका आन्दोलनका अरू गणतान्त्रिक रूपका हाम्रा ढाँचाहरू हामी अगाडि गरेर एएलसीमा गर्नेछौँ। हाम्रो एरिया र एलटिए को लागि हामी एएलसीलाई प्रेसर दिनेछौँ, किनभने पिएफ अफिसले जब काम गरिरहेको थियो, लेबर डिपार्टमेन्टले पनि थप्पडी मात्रै मारिरहेको थियो। अब यहाँ भन्न चाहन्छौँ कि लेबर डिपार्टमेन्टले अब खालि थप्पडी मारेर हुँदैन, लेबर डिपार्टमेन्टले अब एलटिए एरियर ग्राच्युटीको लागि श्रमिकहरूको न्याय दिनुपर्छ, किनभने यहाँनिर 76 जना वर्करहरूको मध्ये 25-26 जना रिटायर्ड वर्करहरू बितिसकेका छन्। बितिसकेको मान्छेहरूको पनि पैसा खाएको छ यो मालिकले, ग्राच्युटीको पैसा दिएको छैन। त्यही कारण ग्राच्युटीको पैसाको लागि अब हाम्रो आन्दोलन गणतान्त्रिक रूपमा अनसन हाम्रो उयो भएको, तर गणतान्त्रिक रूपमा चलिरहेको हुनेछ। त्यो सँगसँगै हामीले यो बगानमा हेर्नुहोस्, यही मालिकको करप्ट, यो मालिक अब सबैलाई अवगत भयो, यो मालिक एकदमै भ्रष्टाचारी मालिक हो। यो मालिकको माफियागिरी चली अहिले निश्चिन्तपुरका 2212 जना मानिसहरू, त्यो कम्प्लेक्स फ्ल्याट बनाउने मानिसहरू पनि अस्ति आएका थिए, तिनीहरूको पनि करोड करोडमा पैसा खाएको छ। भन्नुको मतलब यो मालिक चाहिँ विभिन्न रकममा विभिन्न स्तरको भ्रष्टाचारमा संलग्न छ यो मालिक। अब हामी लेबर डिपार्टमेन्ट र लेबर मिनिस्टरलाई भन्न चाहन्छौँ, हामीले चिया बगानहरू के यस्तै प्रकारको भ्रष्ट मालिकको हातमा छोडिदिने हो? हाम्रो प्रश्न रहेको छ। हामीले भनिरहेका छौँ कि बारम्बार भनेका छौँ कि हाम्रा यस्ता बगानहरू सरकारले चलाउनुपर्छ, सरकारले आफ्नो हातमा चलाउनुपर्छ, किनभने टी एक्टको चाहिँ क्लज 16 अनुसार यस्ता प्रकारको बगानहरूलाई चाहिँ सरकारले पनि आफ्नो हातमा लिएर सरकारले पनि चलाउने हाम्रो प्रावधान रहेको छ। त्यो सँगसँगै हाम्रा यो बगान जस्तोहरूलाई चाहिँ एकछिनमा बोलिदिनु न हौ, हामी यो भनिरहेछौँ कि बारम्बार बारम्बार यो टी एक्ट अनुसार सरकारले हातमा लिन सक्छ भनेर भनिरहेछौँ। त्यो सँगसँगै सरकारले राम्रो मालिक जसले चाहिँ टी इन्डस्ट्री बारेमा बुझ्छ, टी इन्डस्ट्रीलाई अझै राम्रोसँगले प्रोडक्सन गर्न सक्छ, यस्तो प्रकारको मालिक पनि ल्याउने उहाँहरूले सरकारले हेर्न सक्छ। अथवा थर्ड अप्सन हामीले भनेको छौँ, वर्कर्सहरूको कोअपरेटिभ, वर्कर्सहरूलाई आफ्नो कमानको आफ्नै मालिकाना गराउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। तिनवटा अप्सन दिएका छौँ। अब सरकारको हातमा हामीले बाजी छोडिदिएका छौँ, यो कमानलाई कसरी ल्याउने हो, यस्ता बगानहरू जस्तै अब बन्द बगानहरूलाई कसरी त्यही पहिलाको डुप्लिकेट मालिक, माफिया गर्ने मालिकहरूलाई नै कमान हातमा दिने हो कि हाम्रा टी इन्डस्ट्रीलाई चाहिँ राम्रो प्रकारले आउँदो भविष्य निर्माण गर्ने हो? अब यो सरकारको हातमा छ। हामी सरकारलाई सजेसन दिन सक्छौँ, हामी सरकारलाई सकारात्मक रूपमा हामी भन्न सक्छौँ, हामी सरकारलाई आन्दोलन गरेर प्रेसर दिन सक्छौँ। हामी आउँदो दिनमा हाम्रो बाटो यस्तै प्रकारको रहेको छ। तर आजको दिनमा हेर्नुहोस्, हामीले यो एउटा इन्डिपेन्डेन्ट युनियन भएर बारम्बार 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 यहाँनिर हामीलाई भनेको यो युनियन सिपिएमको युनियन हो, यो युनियन यसको युनियन हो, यो युनियन यस्तो हो भनेर भनेको, तर हामी इन्डिपेन्डेन्ट युनियन भएर हाम्रो कुनै पनि पोलिटिकल पार्टीसँग संलग्न छैन। हो, हामी श्रमजीवी मानिसहरूको पक्षमा उभिने मानिसहरू हो। हो, हामी श्रमिकको सङ्घर्षमा हातमा हात काँधमा काँध मिलाएर हिँड्ने मानिसहरू हौँ। तर हामी इन्डिपेन्डेन्ट युनियन भएर कुनै पनि पार्टीको छत्र छायामा नबसेर इन्डिपेन्डेन्टली हामीले गरेर आज हामीले देखाइदिएका छौँ, लम्बीका श्रमिकले देखाइदिएका छन्। हामी आउँदो दिनमा पनि समस्त समस्त कमानहरूलाई, हामी कमानका श्रमिकहरूलाई यही भन्न चाहन्छौँ, तपाईँहरू पनि अब यसरी चुप लागेर नबस्नुहोस्। तपाईँहरूको ठाउँमा ग्रेच्युटीको समस्या छ भने, तपाईँको ठाउँमा पिएफको समस्या छ भने, तपाईँहरूको मालिकले पनि भ्रष्टाचार गरेको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हिल प्लान्टेसन इम्प्लोइज युनियन सदैव श्रमिकहरूको पक्षमा उभिनेछ, हामीलाई सम्पर्क गर्नुहोस्। ठाउँ ठाउँमा हामी यस्तै गरेर सङ्गठित भएर आवाज लड्नु छ, सङ्घर्ष गर्नु छ। आउँदो दिनमा हाम्रो सङ्घर्ष जारी छ, हाम्रो आन्दोलन जारी रहनेछ र हामी थाकेको पनि छैनौँ, हामी हारेका पनि छैनौँ, हामी अगाडि बढ्नेछौँ। श्रमिकको सङ्गठित शक्तिको हिसाबमा श्रमिकलाई एकता गर्दै हामी आउँदो दिनमा अब मिनिमम वेज अनि पर्जापट्टा, हाम्रो मिनिमम वेज जुन चाहिँ श्रमिकहरूको 500 रुपियाँदेखिको 600 रुपियाँसम्मको मिनिमम वेज हुनुपर्छ भनेर कानुनले भनेको छ, मिनिमम वेज एक्टले भनेको छ, 1992को सुप्रिम कोर्ट भर्सेस ऱ्याप्टाकोस एन्ड कम्पनीको भर्डिक्टले भनेको छ, विभिन्न प्रकारको डक्टर एक्रोइडको फर्मुलाले भनेको छ। हामी यही कानुन गरेर साइन्टिफिकली एउटा न्याय रूपको श्रमिकहरूको मिनिमम वेज हुनुपर्छ भन्ने आन्दोलनमा अगाडि लाग्नेछौँ। त्यस सँगसँगै बाँस घाँस अनि कपासको हाम्रो आन्दोलन, हाम्रो पर्जापट्टाको आन्दोलन, जो जतिको जति जमिन छ त्यति पर्जापट्टा दिनुपर्छ भन्ने आन्दोलनमा हामी लाग्नेछौँ। र हामी समस्त युनियनहरूलाई आग्रह गर्न चाहन्छौँ, कृपया गरेर तपाईँहरू श्रमिकको पक्षमा उभिएर आन्दोलनमा अगाडि आइदिनुहोस्। किनभने केवल अनि केवल हामीले सङ्घर्ष गरेर गणतान्त्रिक रूपमा हामीले आन्दोलन गऱ्यो भने मात्रै हामीले पिएफको हामीले न्यायिक सङ्घर्षलाई हामीले जित हासिल गर्न सक्छौँ, हामीले पर्जापट्टाको न्यायिक सङ्घर्षलाई जित हासिल गर्न सक्छौँ। अनि मात्र हामीले आउँदो दिनमा हाम्रो कमानको भविष्य, श्रमिकहरूको एउटा इज्जतसँगको जिन्दगीको सुनिश्चित एउटा वातावरण गर्न सक्छौँ भन्ने हाम्रो आह्वान रहेको छ।